सबैजनालाई फेरि पनि इजी टेक पाथ च्यानलमा स्वागत छ। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया तपाईँ युट्युबमा जानुपर्ने हुन्छ र युट्युबमा गइसकेपछि यो सर्च बारमा इजी टेक पाथ भनेर चाहिँ तपाईँले टेक्स्ट गर्नुपर्ने हुन्छ र इजी टेक पाथलाई चाहिँ सर्च गर्नुहोला। मेरो इजी टेक पाथ च्यानलमा यस्तो टाइपको लोगो रहेको छ। त्यो लोगो को साइडमा रहेको यो इजी टेक पाथ भन्ने टेक्स्टमा गएर फेरि क्लिक गर्न सक्नुहुन्छ र क्लिक गरिसकेपछि यहाँ सब्सक्राइब भन्ने छ, यो सब्सक्राइबमा गएर तपाईँले क्लिक गर्नुहोला। मैले चाहिँ यो च्यानललाई अहिले सब्सक्राइब गरेको छु र फेरि क्लिक गर्नुभयो भने यसको नोटिफिकेसन आइकनलाई पनि अलमा गएर क्लिक गर्नुहोला। किन भन्दाखेरि हरेकचोटि मैले जति पनि भिडियोहरू, नयाँ नयाँ भिडियोहरू राखेको हुन्छु, नयाँ नयाँ भिडियोहरू अपलोड गरेको हुन्छु, त्यो अपलोड भएको नोटिफिकेसन सिधै तपाईँको युट्युबमा आउनेछ र जसको कारणले गर्दाखेरि तपाईँलाई जति पनि नयाँ भिडियोहरू हुनेछन् ती भिडियोमा चाहिँ केही कुराहरू सिक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। आजको विषयवस्तु रहेको छ हिसानले तयार गरेको क्वेसन कलेक्सन अन्तर्गतको कम्प्युटर साइन्समा रहेको एमसिक्यू को अब्जेक्टिभ, त्यो सोलुसनहरू कुन कुन पोइन्टहरू, कुन कुन मल्टिपल चोइसहरू ठिक छ भन्ने कुरामा चाहिँ मैले डिस्कसन गर्न गइरहेको छु। यसको लङ क्वेसनहरू पनि गराइदिने कि भन्ने सोचिरहेको थिएँ, तर अलि यो भिडियो चाहिँ लेन्दी हुने भएको हुनाले मैले यो लङ क्वेसनलाई चाहिँ मैले डिस्क्राइब गरिनँ, किन भन्दाखेरि यो थुप्रै छ हामीसँग हिसाब। त्यसो भए हुनाले मैले चाहिँ यसलाई ढिला नगरेरै यो क्वेसन सरस्वती मैले चाहिँ यसको एन्सर कुन हो त्यो भनिदिनेछु। र मोडल सेट वानमा एमसिक्यूको क्वेसन नम्बर वानमा के छ भने इनपुट डिभाइस तलको मध्ये कुन हो भनेको छ। स्पिकर, प्रिन्टर, मोनिटर र माउस मध्येमा चाहिँ इनपुट डिभाइस चाहिँ हाम्रो यो माउस रहेको छ। डी चाहिँ यसको एन्सर हो वानको लागि। टूमा छ which of the following is not bus type भनेको छ। कुन चाहिँ बस टाइप होइन भनेको छ। बस टाइप हाम्रो एड्रेस बस पनि बस टाइप हो, डेटा बस पनि बस टाइप हो, कन्ट्रोल बस पनि बस टाइप हो। यो मेमोरी बस चाहिँ बस टाइप होइन, यो सी चाहिँ यसको एन्सर हुन आउँछ। How to represent boolean f x comma y equal to x dot y in logic gate भनेको छ। यो बुलियन एक्सप्रेसनको लजिक गेट अन्तर्गत चाहिँ कुन चाहिँ यो लजिक गेट पर्छ भन्ने छ। यो फङ्सन अनुसार यो फङ्सन चाहिँ एन्ड गेटको फङ्सन भएको हुनाले एन्ड गेटको सिम्बल चाहिँ यो ए अप्सन एमा रहेको छ, त्यो भन्नाले अप्सन ए चाहिँ राइट छ। Which scheduling algorithm allocate the CPU first to the process that request the CPU first भनेको छ। यो अपरेटिङ सिस्टमबाट रहेको छ यो क्वेसन। यसको करेक्ट एन्सर चाहिँ ए रहेको छ। First come first service scheduling भनेको रहेको छ। यो सबै सेड्युलिङ नै सेड्युलिङ अल्गोरिजम हुन्, तर यो सिपियुमा एलोकेट हुने first to the process that request the CPU first भनेको छ। त्यो सेड्युलिङ अल्गोरिजमलाई अप्सन एले चाहिँ काम गर्दछ। यो किन भन्दाखेरि फर्स्ट कम फर्स्ट सर्भिसको काम चाहिँ सिपियुमा हामीले भएको पाउँछौँ। र अप्सन क्वेसन फाइभमा रहेको छ which operator is use to start for enter the formula in Excel cell भनेको छ। हामी एक्सेल प्र्याक्टिकली पनि युज गरेका छौँ, त्यो हुनाले कुनै पनि एक्सेलमा फर्मुला राख्दाखेरि सुरुमा is equal to हान्नुपर्ने हुन्छ, त्यो हुनाले यो अप्सन सी चाहिँ राइट रहेको छ। त्यसपछि सिक्समा which looping process check the test condition at the end of loop भनेको छ। कुन लुप प्रोसेसमा चाहिँ कन्डिसन लुपको लास्ट स्टेजमा कन्डिसन चेक गरिन्छ भनेको छ। फर लुपमा सबै इनिसियलाइजेसन, त्यसपछि कन्डिसन, इन्क्रिमेन्ट डिक्रिमेन्ट एकैपटक हुन्छ। वाइलमा चाहिँ पहिला कन्डिसन हुन्छ, त्यसपछि इन्क्रिमेन्ट डिक्रिमेन्ट कुराहरू आउँछ है। डु वाइलमा चाहिँ हुने गर्दछ। त्यो हुनाले अप्सन यो यहाँ डिडी भएर रहेछ, यो अप्सन सी चाहिँ करेक्ट रहेको छ। Do while भन्ने लुप चाहिँ do while लुपले चाहिँ कुनै पनि कन्डिसनलाई स्टेटमेन्टको लास्टमा, लुपको लास्टमा चाहिँ के गर्छ भन्दाखेरि कन्डिसन चेक गर्छ भनेको छ। क्वेसन नम्बर सेभेनमा छ how to insert an image in web page using HTML tag भनेको छ।
HTML ट्यागमा चाहिँ इमेज इन्सर्ट गर्ने हाम्रो HTML tag चाहिँ कुन हो भनेको छ। यसमा चाहिँ correct answer image IMG SRC equal भन्ने छ। यो सी चाहिँ यसको एन्सर रहेको छ। लगभग लगभग यहाँ चाहिँ सी एन्सर भएको धेरै भेटिरहेको छ है। अब क्वेसन नम्बर 8मा which image format is best use for photograph and offer a small file size भनेको छ। यो सबै दिएकाहरू सबै चाहिँ इमेजको एक्सटेन्सन फाइलहरू हुन्, तर चाहिँ स्मल साइजको लागि बेस्ट फोटोग्राफको लागि स्मल फाइल साइज भएको चाहिँ बेस्ट इमेज चाहिँ कुन हुन सक्छ त भन्दाखेरि यो जेपिजी हुन्छ। अप्सन डी चाहिँ करेक्ट एन्सर हुन आउँछ। त्यसपछि गएर क्वेसन नम्बर 9मा चाहिँ which following is monitor use actively on internet and transmit that information in background to the someone else भनेको छ। यसको एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि स्पाइवेयर भन्ने हुन्छ। यसको एन्सर अप्सन बी भएको छ। यसको यो तपाईँहरूले स्किप गरेर यो भिडियोलाई स्किप गरेर हेर्न सक्नुहुन्छ। अलिअलि इम्पोर्टेन्ट क्वेसन प्याटर्नहरू यसरी स्किप गरेर हेर्नु होला। मैले अलरेडी डिस्कस गरिसकेको छु। यो ग्रुप सीमा रहेको यो जुन छ यो ग्रुप सीको क्वेसन 8 मार्क्सको क्वेसन रहेको छ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, प्याटर्न हो यो चाहिँ। त्यसपछि मोडल टूको एमसिक्यू हेरौँ। The main electronic device use by first generation of computer भनेको छ। यो first generation of computer use हुने भ्याकुम ट्युब हो। अब यसमा भ्याकुम ट्युब भनेर चाहिँ हामीले फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा युज गरेको मेन टेक्नोलोजी हो भनेर पढ्नु पनि हुन्छ। सँगसँगै यो सबै कुराहरू हेर्न पनि सक्नुहुन्छ है। अब ट्रान्जिस्टर कुनमा हुन्छ, आइसी कुनमा हुन्छ, माइक्रो प्रोसेसर कुनमा हुन्छ भन्ने कुरा चाहिँ यतिखेरै पढिहाल्नुभयो भने सजिलो पनि हुनसक्छ। जस्तै भ्याकुम ट्युब फर्स्ट जेनेरेसनमा, transistor second, IC third, microprocessor fourth generation of कम्प्युटरमा युज हुन्छ भनेर पनि तपाईँहरूले यसरी सम्झिनु होला है। Which of this computer can be easily use for individual use भनेको छ। कुन चाहिँ कम्प्युटरलाई इन्डिभिजुअली युज गर्न सकिन्छ भनेको सुपर कम्प्युटर असाध्यै ठुलो हुन्छ, हामीले पढेका छौँ। वर्क स्टेसन त्यतिकै ठुलो नै हुन्छ, त्यसलाई एक ठाउँबाट अर्को ठाउँ लैजानलाई हामीलाई चाहिँ गाह्रो हुन्छ। त्यो भएर पर्सनल पिसी है, पर्सनल कम्प्युटर चाहिँ इन्डिभिजुअली युज गर्नको लागि हुन्छ भन्नु पऱ्यो। यो बी चाहिँ एन्सर हुन्छ। त्यसपछि क्वेसन नम्बर 3मा function printf is use to भनेको छ। प्रिन्टएफ फङ्सन यो सी प्रोग्रामिङबाट रहेको छ। प्रिन्टएफ हामी के को लागि युज गरिन्छ भन्दाखेरि printf display the message or value भन्ने हुन्छ। यो अप्सन सी चाहिँ यसको राइट एन्सर हुन्छ। प्रिन्टएफ डिस्प्लेको लागि आउटपुटको लागि युज गरिन्छ भने स्क्यानएफ इनपुटको लागि युज गरिन्छ भनेर चाहिँ सम्झिनु होला। Which of the following is system software भनेको छ। कुन चाहिँ सिस्टम सफ्टवेयर हो भनेर सोधिरहेको छ। यहाँ अपरेटिङ सिस्टम सुरुमै भएको हुनाले यो ए चाहिँ करेक्ट एन्सर हो, अरू सबै चाहिँ भन्दाखेरि एप्लिकेसन सफ्टवेयरहरू हो। Which of the following element is responsible for making the text bold in HTML है। कुनै पनि टेक्स्टलाई बोल्ड गर्नु पऱ्यो भने कुन चाहिँ हामीले ट्याग युज गर्छौँ, कुन चाहिँ रेस्पोन्सिबल हुन्छ भन्दाखेरि बी, यो सी, अप्सन सी चाहिँ करेक्ट हुन आउँछ। What is the URL of website भनेको छ। युआरएल, वेबसाइटको युआरएल के हो त, त्यो वेबसाइटको युआरएल के हो भन्ने कुरा यहाँ उसमा चाहिँ अप्सनमा के रहेको छ भन्दा it is the location of the website on internet एमा, बीमा चाहिँ it is use to create internet and it is location of peripheral on internet and none of this भनेको छ। युआरएल वेबसाइटको लागि युआरएल भनेको त इन्टरनेटमा वेबसाइटको लोकेसन हो, त्यो भए हुनाले अप्सन ए चाहिँ करेक्ट हुन आउँछ। Copyright, patent and trademark are the example of भनेको छ। यी सबै इक्जाम्पल के का त के हुन् त भन्दाखेरि इन्टेलेक्चुअल प्रोपर्टीहरू, प्रोपर्टी राइट अन्तर्गत पर्छन्। त्यसपछि रहेको छ output of an XNOR gate is 1 है। एक्सनर गेट कतिखेर 1 हुन्छ भनेको छ, when input combination is correct भनेको छ। एक्सनर गेटमा हामीले के भनेको छौँ भन्दाखेरि दुईवटा इनपुटहरू सेम भयो भने मात्रै हामीले आउटपुट हाई हुन्छ भनेका छौँ। त्यो हुनाले अप्सन सी चाहिँ करेक्ट हुन आउँछ। Which of the following has the fastest speed in computer memory hierarchy भनेको छ। कुन चाहिँ एकदम फास्टेस्ट धेरै हाई स्पिड भएको मेमोरी हो भनेको छ।
म्याक्सिमम् स्टुडेन्टहरूले जोखिने गर्दछन् क्याची क्याची भन्छौँ हामी। क्याचीभन्दा अझ माथि एउटा चाहिँ मेमोरी हाइरार्कीमा रहेको हुन्छ, त्यो भनेको रेजिस्टर हो। रेजिस्टर चाहिँ सिपियुमा युज गर्ने गरिन्छ। रेजिस्टर सबभन्दा बढी हाइएस्ट स्पिड भएको रेजिस्टर हो। रेजिस्टर पछि चाहिँ क्याची हो, क्याची पछि मेन मेमोरी, मेन मेमोरी पछि सेकेन्डरी मेमोरीहरू पर्छन्। अब यो सर्ट क्वेसनहरू छ। सर्ट क्वेसन तपाईँहरूले सरसर्ती हेर्न सक्नुहुन्छ। यो तपाईँहरू इक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ अलिकति इम्पोर्टेन्ट पनि हुन आउँछ। यसलाई मैले धेरै डिस्कस गरिनँ, मैले अलरेडी भनिसकेको छु। लङ क्वेसन पनि यस्तो टाइपको रहेको छ। तपाईँले भिडियोलाई स्किप गरेर सरर एकचोटि पढ्न सक्नुहुन्छ। क्वेसनको प्याटर्न कस्तो बन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो भने त्यही अनुसारको मेन्टालिटी बनाएर चाहिँ स्टडी गर्नुहोला। यसको सर्ट क्वेसन र लङ क्वेसनको केही हिसाब मैले अगाडिको भिडियोमा अलरेडी भनिसकेको छु। त्यो हुनाले यसलाई मैले धेरै टाइम दिएन। फेरि हाम्रो चाहिँ अर्को मोडल सेट आएको छ, थर्ड मोडल सेटमा। जस्तै एमसिक्यूमा रहेको छ 1 नम्बरमा dot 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 is computer which accept process and generate discrete data भनेको छ। कुन चाहिँ कम्प्युटरले त्यो प्रोसेस गर्छ जुन चाहिँ डिस्क्रिट डेटा चाहिँ जेनेरेट हुन्छ भनेको छ। त्यो डिस्क्रिट डेटा जेनेरेट हुने भनेको केबाट त भन्दाखेरि डिजिटल कम्प्युटरबाट हो है। डिजिटल कम्प्युटरले डिस्क्रिट डेटा जेनेरेट गर्छ, एनालग कम्प्युटरले चाहिँ कन्टिन्युस डेटाहरू जेनेरेट गर्ने गर्छ भने हाइब्रिड भनेको कन्टिन्युस एन्ड डिस्क्रिट डेटा दुइटैलाई चाहिँ जेनेरेट गर्ने हुन्छ यो हाइब्रिड है। त्यसो भए हुनाले यो क्वेसन अनुसारको चाहिँ एन्सर चाहिँ कुन हो त भन्दाखेरि बी चाहिँ राइट एन्सर हो। अर्को टूमा छ which language is third generation language of computer भनेको छ। Third generation of computer language चाहिँ कुन हो भन्दाखेरि प्रोसिडुरल ओरिएन्टेड ल्याङ्ग्वेज हो भन्नुपर्ने हुन्छ। यो अप्सन ए चाहिँ राइट हुन आउँछ। त्यसपछि गएर थर्डमा चाहिँ the function print tab is use to भनेको छ। यो अलरेडी मैले भनिसकेको छु। यसको लागि यसको राइट एन्सर चाहिँ सी भएको छ। Which of the following is malicious software भनेको छ है। कुन चाहिँ म्यालिसियस सफ्टवेयर हो भनेको छ। ओएस हो कि language translator, MS Word, virus. Virus is a malicious software हो। त्यसपछि गएर multimedia is the combination of भनेको छ। यो मल्टिमिडियाको कम्बिनेसन केबाट छ कम्बिनेसन? म्याक्सिमम् स्टुडेन्टहरूले text, graphics, art and animation सुरुमै देख्छ। यो सुरुलाई चाहिँ टिक लगाइराखेको हुन्छ, अथवा चाहिँ अडियो र भिडियो भनेको हुन्छ, त्यो अडियो भिडियोलाई टिक लागेको हुन्छ। यो तपाईँहरूले नचुकिनु होला। अर्को अप्सन चाहिँ राम्रोसँग यो सबै अप्सनहरू राम्रोसँग क्लियरली हेरेर मात्र अनि तपाईँले आफ्नो एन्सर दिनु होला। यहाँ चाहिँ अप्सन सीमा बोथ ए एन्ड बी भनेको छ, त्यो सी नै हाम्रो के हुन्छ त भन्दाखेरि राइट एन्सर हुन्छ। Which of the statement is true about bus architecture भनेको छ। बस आर्किटेक्चरको लागि कुन चाहिँ ट्रु छ भनेको छ। Software which is use to transfer data भनेको छ। अर्को बीमा छ मेथड अफ ट्रान्सफरिङ डेटा भनेको छ। अप्सन सीमा छ combination path way over which information and signal are transfer भनेको छ। अनि डीमा अल अफ the above भनेको छ। यो एन्सर चाहिँ अल अफ the above हुन्छ। The decimal equivalent to binary भनेको छ। यो बाइनरी नम्बरलाई डेसिमल लिने तरिका मैले अलरेडी क्यालकुलेटर हानेर तपाईँले यसलाई सेट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई आउँदैन भने तपाईँ साइन्टिफिक क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। साइन्टिफिक क्यालकुलेटरमा चाहिँ बाइनरी, अक्टल, हेक्साडेसिमल नम्बरहरू क्यालकुलेसन गर्ने हुन्छ। यदि तपाईँलाई आउँदैन भने के गर्नुपर्ने हुन्छ भन्दाखेरि मोडमा जानुहोस्, क्यालकुलेटरको मोडमा जानुहोस् र मोडमा गइसकेपछि अप्सन 4 चाहिँ क्लिक गर्नुहोस्। 4 क्लिक गरिसकेपछि सुरुमा हामीले डेसिमल नम्बर पाउँछौँ। डेसिमल नम्बरलाई अनि जहाँनिर बिआइएन भन्ने चाहिँ की छ, त्यो बिआइएन कीमा चाहिँ तपाईँ क्लिक गर्नुहोस् र त्यहाँ चाहिँ 1011 हानेर चाहिँ इक्वल हान्नुहोस्। इक्वल हानिसकेपछि अब हामीले यसलाई कन्भर्ट गर्ने कुनमा छ त भन्दाखेरि डेसिमलमा छ। डेसिमलमा भएको हुनाले त्यो डेसिमल फेरि चाहिँ अरू नम्बर केही नहानेर डिइसी भन्ने जुन की पोइन्ट साइडमा ल्यापटपको कीमा चाहिँ के अरे कम्प्युटरको साइन्टिफिक क्यालकुलेटरको कीमा चाहिँ डिइसी भन्ने केमा तपाईँ क्लिक गर्नुभयो भने डाइरेक्टली चाहिँ यसको एन्सर आउँछ। यो एन्सर यो अनुसारको एन्सर चाहिँ 1011 बाइनरी नम्बरको एन्सर चाहिँ 11 हुन्छ। त्यो हुनाले अप्सन सी चाहिँ राइट एन्सर हुन्छ है। त्यसपछि गएर क्वेसन नम्बर 8 मा छ dot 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 is an application of information and communication technology for delivering government service भनेको छ है। आइसिटी को लागि चाहिँ गभर्नमेन्ट सर्भिसको लागि चाहिँ डेलिभरी गर्नको लागि आइसिटी को मेन एप्लिकेसन कहाँ चाहिँ युज हुन्छ त भन्दाखेरि यो इलेक्ट्रोनिक्स गभर्मेन्ट, इ गभर्नेन्स भन्छौँ नि, त्यो भनेको इलेक्ट्रोनिक्स गभर्नेन्स हुन्छ है। यो बी चाहिँ राइट एन्सर हुन आउँछ। अर्को क्वेसन नम्बर 3 मा biochip are the related to which generation of computer भनेको छ। यो बायोचिप कुन जेनेरेसनमा मेन टेक्नोलोजीको रूपमा युज गरिएको छ भनेको छ। यसलाई तपाईँले अप्सन डी फिफ्थ जेनेरेसनमा हामीले बायोचिप युज गर्छौँ भनेका छौँ। त्यसपछि यो सर्ट क्वेसनहरू ग्रुप बीका लागि 10 देखि 15 सम्म छ। त्यसपछि ग्रुप सीका लागि चाहिँ फेरि चाहिँ यो दुईटा तिनवटा क्वेसनहरू रहेका छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब हामी सेट वानको एमसिक्यूहरू हेरौँ। मल्टिपल चोइस क्वेसनमा microprocessor as switching device are microprocessor as switching devices are for which generation of computer भनेको छ। माइक्रोप्रोसेसर हामीले कुनमा युज गर्छौँ त भन्दा स्विचिङको रूपमा कहाँ युज गर्छौँ त भन्दाखेरि फोर्थ जेनेरेसनमा युज गर्छौँ। त्यो भन्नाले अप्सन सी चाहिँ राइट आउँछ। What is five main component of the computer system भनेको छ। यो five main component of the computer सिस्टमको चाहिँ अप्सन सी चाहिँ राइट एन्सर हुन्छ। किन भन्दाखेरि कम्प्युटर सिस्टमको मेन कम्पोनेन्ट भनेको सिपियु हो, मेमोरी हो, सिस्टम बस हो, इनपुट आउटपुट है। त्यो भनेर अप्सन सी डी चाहिँ राइट एन्सर हुन्छ। What is the decimal equivalent of binary number भनेको छ। यो बाइनरी नम्बरलाई चाहिँ डेसिमलमा इक्विभ्यालेन्ट गर्दा यसको के हुन्छ भन्ने कुरा हो। तपाईँले यसको एन्सर चाहिँ कति हुन आउँछ त भन्दाखेरि यो कति भयो, 2 2 4 4 4 8 16 16 16 र 7 23 है भनेको बी चाहिँ यसको एन्सर हुन आउँछ। त्यसपछि गएर Boolean algebra can be use भनेको छ। बुलियन अल्जेब्रा के का लागि युज गरिन्छ भनेको छ। यो चाहिँ विशेष गरी for designing of the digital कम्प्युटरको लागि यो बुलियन अल्जेब्रा युज गरिन्छ। कुनै बिल्डिङ लजिक सिम्बलको लागि युज गरिँदैन है बुलियन अल्जेब्रा। त्यसपछि सर्किट थ्योरीको लागि पनि युज गरिँदैन र बुलियन अल्जेब्रिक फङ्सनका लागि पनि युज गरिँदैन। त्यो भन्दा अप्सन ए चाहिँ क्वेसन 4को लागि अप्सन ए राइट हुन आउँछ। Which of the following is the extension of notepad भनेको छ। नोटप्याडको एक्सटेन्सन के हुन्छ त भन्दाखेरि .txt हुन्छ। त्यो भन्नाले अप्सन ए चाहिँ राइट हुन आउँछ। What is the mean of booting in the system भनेको छ। यो कुनै पनि सिस्टममा बुटिङ गर्नु भनेको के हो त भनेर सोधेको छ। यो बुटिङ गर्नु भनेको रिस्टार्टिङ कम्प्युटर भन्ने बुझ्नुपर्दछ। यो अप्सन ए चाहिँ राइट हुन्छ। त्यसपछि गएर what kind of language can computer understand भनेको कम्प्युटर कुन टाइपको ल्याङ्ग्वेज अन्डरस्ट्यान्ड गर्छ भनेको मेसिन लेभल ल्याङ्ग्वेज है। बीको चाहिँ राइट एन्सर हुन्छ। Row span and col span are attribute of dot dot tag. Col span र रो स्प्यान यहाँ झुकिरहेको हुन्छ स्टुडेन्टहरू। टिआर चाहिँ रो स्प्यान र कोल स्प्यानको लागि विशेष गरी युज गरिन्छ भन्ने छ, त्यो चाहिँ रङ हो। हामी कोल स्प्यान र रो स्प्यान चाहिँ टिडीका लागि र टिएचका लागि युज गर्छौँ। त्यो भन्नाले हाम्रो राइट एन्सर चाहिँ सी हुन्छ। सी भनेको बोथ ए एन्ड बी भनेको हो। यसको मतलब कोल स्प्यान र रो स्प्यान चाहिँ टिडी र टिएचको एट्रिब्युट, टिडी र टिएच ट्यागको एट्रिब्युट हो भनेर बुझ्न पनि हुन्छ। क्वेसन नम्बर 9मा छ which of the following is an independent malicious program that need not any host program भनेको छ। कुन चाहिँ इन्डिपेन्डेन्ट म्यालिसियस प्रोग्राम हो जसलाई चाहिँ कुनै पनि होस्ट प्रोग्रामहरू आवश्यकै पर्दैन भन्ने टाइपको छ। यो चाहिँ वाम लाउनु होला। वाम चाहिँ हाम्रो इन्डिपेन्डेन्ट म्यालिसियस प्रोग्राम हो।
सर्ट क्वेसनहरू रहेको छ, तपाईँहरूले यसलाई स्क्रिनसट गरेर सर हेर्न सक्नुहुन्छ। लङ क्वेसन पनि रहेको छ, लङ क्वेसन पनि यसरी हेर्नुहोला। अब सेट बीको लागि एमसिक्यू है। एमा microprocessor as switching devices are for which generation of computer, यो फेरि रिपिटेड भएको छ, यो फोर्थ जेनेरेसनको लागि हो। अर्को चाहिँ data transfer rate of USB 3.0 भनेको छ। यो अलिकति तपाईँहरूको लागि नयाँ टाइपको क्वेसन हो, त्यो बहानाले यसको अरू केही हेर्नु परेन। यो चाहिँ तपाईँले USB 2.0 को ट्रान्सफर रेट, डेटा ट्रान्सफर rate चाहिँ 480 एमबिपिएसको हुन्छ भनेर बुझ्नु होला। यो अप्सन सी चाहिँ राइट हुन हुन्छ। क्वेसन नम्बर 3 को लागि product high output when both input are same भनेको छ। कतिखेर बोथ इनपुट सेम भयो भने आउटपुट चाहिँ हाई हुन्छ भनेको, त्यो चाहिँ कुन गेटमा हुन्छ त भन्दाखेरि बोथ इनपुट are same भनेको एक्सनर गेट है, एक्सनर गेट भनेको बी, अप्सन बी चाहिँ राइट हुन्छ। BIOS is use, BIOS use के को लागि युज गरिन्छ त भन्दाखेरि यो अपरेटिङ सिस्टमको लागि हो कि कम्पाइलर हो कि इन्टरप्रेटर हो अथवा एप्लिकेसन सफ्टवेयर हो, त्यो हेर्नु होला। यो चाहिँ अपरेटिङ सिस्टमको लागि युज गरिन्छ भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। र अर्को क्वेसन नम्बर 5 मा छ shortcut key for force page break is भनेको छ। सर्टकट यो कुनै पनि पेज ब्रेकलाई फोर्सली पेज ब्रेक गर्नु पऱ्यो भने त्यो सर्टकट की चाहिँ के हुनसक्छ? त्यो सर्टकट की चाहिँ अप्सन रहेको छ एमा चाहिँ डाउन कर्सर की, बीमा छ सिफ्ट प्लस इन्टर की, सीमा छ इन्टर की, डीमा छ कन्ट्रोल प्लस इन्टर की छ। त्यो हुनाले क्वेसन नम्बर 5 को लागि डी एन्सर हुन आउँछ। 6मा how many times the following loop repeated है, क्वेसन अझै कम्प्लिट भएको छैन। How many time the following loop repeats while one printf hello world भनेको छ, यो कति टाइमसम्म चाहिँ रिपिटेड हुन्छ भनेको छ। यो क्वेसन कति, क्वेसन चाहिँ यो सिक्सको वान टाइम हो कि जिरो टाइम हो कि नन जिरो टाइम हो कि नन अफ this हो भनेर भनेको छ। तपाईँले यसलाई चाहिँ केही उ नगरेर चाहिँ नन अफ this लाउनु होला। यो इन्फिनिटी टाइमसम्म हुन्छ है यसले चाहिँ, किनकि वान चाहिँ हरेक टाइम ट्रु भइरहन्छ कि यो वाइल लुपमा है। वाइल वान ट्रु भइरहँदाखेरि यो रिपिटेड भइरहन्छ कि यो इन्फाइनाइट टाइमसम्म हुन्छ, त्यो भएर नन अफ this राख्नु होला। What kind of language can computer understand भनेको छ, यो फेरि रिपिट भयो यो क्वेसन चाहिँ, machine level language question, option B चाहिँ राइट हुन्छ। त्यसपछि which of the following is monitor user activity on internet and transmit data information in the background to someone else भनेको छ। यो क्वेसन पनि रिपिटेड भएको छ। यो क्वेसन 8 को लागि हाम्रो एन्सर रहेको छ स्पाइवेयर भन्ने छ, यसको एन्सर चाहिँ बी रहन्छ। अब 9मा चाहिँ which of the following is not image file format भनेको छ, कुन चाहिँ इमेज फाइल फर्मेट होइन भनेको छ। एमा जिआइएफ पनि हो, टिआइएफ पनि हो, जेपिजी पनि हो, डब्लुएबी पनि। डब्लुएबी चाहिँ इमेजको फाइल एक्सटेन्सन होइन, डब्लुएबी चाहिँ तपाईँको अडियोको एक्सटेन्सन फाइल हो। त्यसपछि यो ग्रुप बीको लागि क्वेसनहरू यस्तो टाइपको रहेको छ। तपाईँहरूले यो भिडियोलाई स्किप गरेर सरसर्ती हेर्न सक्नुहुन्छ। सँगसँगै ग्रुप सीको लागि लङ क्वेसनहरू यो टाइपको रहेको छ, हेर्नुहोला। सेट 3 को लागि एमसिक्यू रहेको छ। क्वेसन 1मा एमसिक्यू 1मा which chip is use ultraviolet ray for erasing भन्छ है। कुन चाहिँ चिपले अल्ट्राभायोलेट रे युज गर्छ कुनै पनि डेटाहरू इरेजिङ गर्नुको लागि भनेको छ। ऱ्याम, पिरोम, इपिरोम, इपिरोम भनेको छ। अप्सन सी चाहिँ हाम्रो राइट हुन आउँछ। इपिरोमले चाहिँ अल्ट्राभायोलेट युज गर्छ, पिरोमले चाहिँ प्रोग्रामेबल थ्रुबाट इरेज गरिन्छ भने इपी भनेको तपाईँ इलेक्ट्रिकल्ली इरेज गरिन्छ भन्नु खोजेको। 1 kilobyte option अब क्वेसन टूमा 1 किलोबाइट is भनेको छ। 1 किलोबाइट केसँग सम्बन्ध राख्दछ भन्ने कुरा हो। यो चाहिँ 1 किलोबाइट भनेको 124 बिट हो कि 124 बाइट हो कि 210 बाइट हो कि के हो त भन्दाखेरि यो बी चाहिँ राइट एन्सर हुन्छ। 1024 byte equal to 1 kilobyte हुन्छ। त्यसपछि गएर application software that is access over network connection using HTTP भनेको छ। यो कुन चाहिँ टाइपको चाहिँ नेटवर्क कनेक्सनको लागि एक्सेस छ भन्ने टाइपको हो। जस्तै मोबाइलमा चाहिँ एचटिटिपी हुन्छ कि वेब बेसमा हुन्छ कि कम्प्युटर बेसमा हुन्छ कि नन अफ this हुन्छ भन्ने कुरा चाहिँ यहाँ दिएको छ। त्यही भएर हुनाले यसको राइट एन्सर हुन्छ वेब बेस है। वेब बेस यो बी चाहिँ यसको राइट एन्सर हुन्छ। Which of the following is not multitasking OS भनेको छ। कुन चाहिँ मल्टिटास्किङ ओएस होइन भनेको छ। यसको अप्सन बी चाहिँ राइट एन्सर हुन्छ। अरू सबै युनिक्स, लिनक्स र विन्डोज सबै मल्टिटास्किङ ओएस हो। Which one is web browser भनेको छ। वेब ब्राउजर चाहिँ कुन चाहिँ हो भनेको छ। Safari as a web browser है, चाहिँ Chrome as a web browser भनेको सफारी वेब ब्राउजर हो। अरू सबै चाहिँ यो सर्च इन्जिनहरू गुगल, एआई र Yahoo. Which formula is used to add value of A1 and A2 भनेको छ। A1 र A2 को लागि एड गर्ने फर्मुला कुन हो भन्दाखेरि equal to A1 plus A2। यो चाहिँ अप्सन ए चाहिँ यसको राइट एन्सर हुन आउँछ। त्यसपछि गएर क्वेसन नम्बर 7 मा के भनेको छ भने simple statement is terminated with भनेको छ। कुनै पनि स्टेटमेन्ट टर्मिनेट गर्नको लागि हामी के युज गर्छौँ त भन्दाखेरि यो अप्सन बी है, सेमिकलन युज गरेका हुन्छौँ। प्रोग्राम गर्दाखेरि हामी म्याक्सिमम् युज गरेको हुनाले यो झुकिनु भएन। त्यसपछि क्वेसन नम्बर 8 मा छ the image editing software भनेको छ। इमेज एडिटिङ सफ्टवेयर कुन चाहिँ हो त ल मध्ये चाहिँ भन्दाखेरि एमएस वर्ड हो कि पेज मेकर हो कि फोटोसप भनेको अल अफ the above भनेको छ। हाम्रो चाहिँ क्वेसन राइट एन्सर चाहिँ डी हुन्छ, अल अफ the above. Page मेकरमा पनि इमेज एडिट गर्न सक्छौँ, फोटोसपमा पनि गर्न सक्छौँ, एमएस वर्डमा पनि गर्न सक्छौँ। Which one is not commandment of computer ethics भनेको छ। तलको मध्ये कुन चाहिँ कम्प्युटर इथिक्सको कमान्डमेन्ट होइन भन्ने कुरा छ। You shall not use computer to harm other peoples, you shall not use a computer to bear false witness भनेको छ। You shall not snoop in other people's computer file भनेको छ। You shall not enter other people's home भनेको छ। यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि यसको एन्सर चाहिँ ए हुने हुन्छ। ए चाहिँ you shall not use computer to harm other people भनेको चाहिँ यो कम्प्युटर इथिक्स भनेको कुन चाहिँ राइट हो र कुन चाहिँ रङ हो भन्ने कुरालाई डिफाइन गर्छ। त्यही भएर हुनाले यो गर्नु हुँदैन भन्ने टाइपको चाहिँ यसले तपाईँलाई रिप्रेजेन्टेसन गर्छ है। अब यो सेट 3 को लागि रहेको ग्रुप बीका लागि क्वेसनहरू यस्तो टाइपको रहेको छ, स्किप गरेर हेर्न सक्नुहुन्छ। प्रायः जसो क्वेसनहरू रिपिटेड छन्। सीमा पनि सेम टाइपको क्वेसनहरू रिपिटेड क्वेसनहरू छन्। सेट 4 को लागि एमसिक्यू रहेको छ। मल्टिपल चोइस क्वेसनमा small amount of memory normally located between CPU and main memory भनेको छ। सिपियु र मेन मेमोरीको बिचमा युज हुने हाम्रो मेमोरी चाहिँ कुन हो त भन्दा क्याची मेमोरी है, बी चाहिँ क्याची मेमोरी टिक लाउनु होला। The inverter is dot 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 भनेको छ। कुन चाहिँ लजिक गेटलाई इन्भर्टर गेट भनिन्छ भन्दाखेरि not get चाहिँ इन्भर्टर गेट हो भनेर भन्छ। त्यो भन्नाले अप्सन सी चाहिँ राइट हुन आउँछ। फुल फर्म अफ एफएटी भनेको छ है। फुल फर्म अफ एफएटी कुन चाहिँ एफएटीको फुल फर्म चाहिँ कुन हो भनेको छ। एफएटीको full form file attribute table, file allocation, format allocation, none of this भनेको छ, नन अफ the above भनेको छ। एफएटी भनेको फाइल एलोकेसन टेबल हो। खासमा चाहिँ यहाँ फाइल एलोकेसन मात्रै छ तर टेबल छैन। त्यो हुनाले तपाईँहरूले अप्सन डी चाहिँ युज गर्न सक्नुहुन्छ। मोबाइल ओएस अफ नोकिया भनेको छ। नोकियाको मोबाइल ओएस कुन चाहिँ हो भनेको चाहिँ यहाँ डिफ्रेन्ट टाइपका छन्। तपाईँहरूले यो बीलाई चाहिँ टिक लाउनु होला। स्याम्बियन ओएस भनेको चाहिँ तपाईँको नोकियाको चाहिँ मोबाइल ओएस हो।
त्यसपछि गएर default font in MS Office Word भनेको छ। डिफल्ट फन्ट चाहिँ कुन चाहिँ युज हुन्छ एमएस वर्डमा? हामीले एमएस वर्ड खोल्ने बित्तिकै हाम्रो चाहिँ सुरुमा क्यालिब्री चाहिँ हुन्छ। अरू हामी म्यानुअली चेन्ज गर्छौँ अरू फन्टलाई। Which language processor convert high level language program into machine code भनेको छ। कुन चाहिँ ल्याङ्ग्वेजलाई हाई लेभलबाट चाहिँ मेसिन लेभलमा चाहिँ कन्भर्ट गर्छ भनेको छ। कम्पाइलर हो कि इन्टरप्रेटर हो कि तपाईँको चाहिँ एसेम्बलर हो कि होइन। त्यसपछि गएर त्यो के भन्छ अल अफ the above हो, कुन चाहिँ हो त्यो कुरा हेर्नुपर्ने हुन्छ। यसको लागि कम्पाइलर चाहिँ यसको बेस्ट एन्सर हुन आउँछ। सेभेनमा कमेन्ट डिलिमिनेटर इन सी भनेको छ। कुन चाहिँ हामी कमेन्ट चाहिँ डिलिमिनेट गर्छौँ सीमा, कुन चाहिँ युज गर्दैनौँ भन्न खोजेको हो यसलाई। कुन चाहिँ कमेन्ट चाहिँ युज गर्दैनौँ, यस्तो पोस्ट स्मल ब्राकेट पनि युज गर्छौँ, मिडल ब्राकेट यो पनि युज गर्छौँ, यो पनि युज गर्छौँ र युज नगर्ने भनेको हाम्रो कमेन्ट चाहिँ सी है, स्ल्यास एस्टिक एन एस्टिक स्ल्यास हो। एटमा छ, एटमा चाहिँ how to create a hyperlink भनेको छ। हाइपरलिङ्क कसरी क्रिएट गर्न सकिन्छ भन्ने छ। हाइपरलिङ्क चाहिँ हामीले ahref equal to http www ishan.org राखेको छ, इशान राखेको छ। अर्को एएसआरसी छ, अर्को एयुआरएल छ, अर्को ए लिङ्क छ। हामीले दायाँ बायाँ सोध्नै परेन, हाइपरलिङ्कको लागि एचआरइएफ हुन्छ। अप्सन ए चाहिँ यसको लागि राइट एन्सर हुन आउँछ। डट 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 टेरिटोरियल राइट हुन्छ है, कुन चाहिँ टेरिटोरियल राइट अन्तर्गत पर्छ भन्नु खोजेको है, कुन चाहिँ टेरिटोरियल राइट अन्तर्गत पर्छ भन्दाखेरि तपाईँको चाहिँ patent as a territorial right, option B चाहिँ टेरिटोरियल राइट अन्तर्गत पर्छ है। त्यसपछि गएर यो सेट 4को लागि सर्ट क्वेसनहरू, लङ क्वेसनहरू यस्तो टाइपको रहेको छ। तपाईँले भिडियोलाई स्किप गरेर हेर्नु होला। लङ क्वेसन यस्तो रहेको छ। अब सेट 5मा हामी आएका छौँ। सेट 5मा रहेको एमसिक्यूको बारेमा डिस्कसन गरौँ है। Output device use to print high quality output of engineering design is भनेको छ। इन्जिनियरिङ डिजाइनको लागि कुन चाहिँ हाई क्वालिटीको प्रिन्टर युज गरिन्छ भनेको छ। यो अरू दायाँ सोध्ने कुरै भएन। लेजर एज चाहिँ हाई क्वालिटी प्रिन्टर हो। अप्सन ए चाहिँ राइट हुन आउँछ। Expression of De Morgan's law is given by हुनुहुन्छ। डी मर्गन्सको चाहिँ एक्सप्रेसन कसले दिन्छ त भन्दाखेरि यो अप्सन डीमा चाहिँ यसलाई टिक लाउनु होला। यो थ्योरी नै हो, डी मर्गन्सको चाहिँ थ्योरी अन्तर्गत पर्छ। अब क्वेसन नम्बर 3मा छ primary purpose of an operating system. Operating सिस्टमको प्राइमेरी पर्पज के हो त? प्रोडक्टिभिटी म्याक्सिमाइजेसन हो कि कोडिङ हो कि टेस्टिङ हो कि मेन्टेनेन्स हो भन्छ। यसको अप्सन राइट एन्सर चाहिँ डी हुन आउँछ, मेन्टेनेन्स हो। Which of the following is default font size of Microsoft Word 2010 भनेको छ। 2010 माइक्रोसफ्ट वर्डका लागि कुन चाहिँ डिफल्ट फन्ट साइज हो भन्छ। डिफल्ट फन्ट साइज चाहिँ 11 पिक्सल पोइन्ट हो, त्यो हुनाले ए चाहिँ राइट एन्सर हुन आउँछ। अर्को छ which is not a procedural oriented language भनेको छ। कुन चाहिँ प्रोसिडरल ओरिएन्टेड ल्याङ्ग्वेज होइन भनेको छ। SQL is not a procedural oriented language है, सी चाहिँ राइट एन्सर हुन्छ। Which is not a keyword है, तलकोमा त्यो कुन चाहिँ किवर्ड होइन भनेको छ। अटो हो कि चार हो कि प्रिन्टएफ हो कि रजिस्टर, कुन चाहिँ किवर्ड होइन भनेको छ। हामीसँग कुन चाहिँ किवर्ड होइन होला भन्दाखेरि प्रिन्टएफ चाहिँ हाम्रो लागि किवर्ड होइन, किनभने प्रिन्टएफ हामीले कुनै पनि आउटपुट डिस्प्ले गर्नका लागि हामीले युज गरेका छौँ। प्रिन्टएफ एज अ यसको त्यसपछि गएर अर्को हाम्रो कहाँ पुग्यौँ म, how to insert an image in HTML है, कुन चाहिँ HTML image इन्सर्टको लागि युज गरिन्छ भन्ने छ। यो फेरि रिपिटेड भएको क्वेसन हो, त्यो हुनाले IMGSRC हुन्छ, IMGSRC है, IMGSRC यो अप्सन बीमा रहेको पोइन्ट चाहिँ राइट हुन आउँछ। यहाँ चाहिँ यो सी पनि सेम सेम टाइपको छ, बी र सी सेम सेम टाइपको छ, तपाईँले जुन टिक लगाए पनि हुन्छ। तर क्वेसन चाहिँ बी र सीमा यदि इक्जाममा सोधिहालेछ भने यसलाई यसरी अलिकति हेर्नु होला है। अर्को छ dot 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 is any combination of text, graphics, art, sound, animation and video delivery by computer or other electronics device भनेको छ। यो फेरि रिपिटेड क्वेसन भएको छ, यो मल्टिमिडियाको डेफिनेसन हो। Cyber law of Nepal was approve in, कतिखेर चाहिँ एप्रुभ भएको हो भन्छ साइबर ल चाहिँ। यो 2006 चाहिँ सबैमा 2006 छ, त्यही भनाले यसको राइट करेक्ट एन्सर चाहिँ के हो भन्दाखेरि 8 डिसेम्बर 2006 मा चाहिँ साइबर ल एप्रुभ भएको भन्ने मानिन्छ। अब यसको सर्ट क्वेसनहरू यस्तो टाइपको रहेको छ, तपाईँले भिडियो स्किप गरेर हेर्नु होला। लङ क्वेसन, यो लङ क्वेसन भयो। अब सेट 6 को लागि एमसिक्यूहरू हेरौँ। Which is not a computer bus भनेको छ, यो रिपिटेड क्वेसन भयो। C as a not computer bus हो। त्यसपछि which of the following is not valid size of floppy disk भनेको छ, कुन चाहिँ भ्यालिड साइज होइन भनेको छ। 2.5 लाउनु होला, अरू सबै चाहिँ भ्यालिड साइज हो भन्छ यसले। त्यसपछि गएर which is a semiconductor memory भनेको छ। सेमिकन्डक्टर मेमोरी कुन चाहिँ हो भनेको छ। एसऱ्याम र डिऱ्याम चाहिँ सेमिकन्डक्टर डिभाइस हुन्, त्यो हुनाले अप्सन डी चाहिँ राइट आउँछ। सर्टकट फर सेन्ट्रल एलाइनमेन्ट भनेको छ। सेन्ट्रल एलाइनमेन्टको लागि कुन चाहिँ सर्टकट युज गरिन्छ भनेको यो चाहिँ तपाईँले चाहिँ कन्ट्रोल ई युज गर्नुभयो भने त्यो चाहिँ सर्टकट सेन्ट्रल एलाइनमेन्टको लागि युज गरिन्छ। कन्ट्रोल एफ गर्नुभयो भने सर्च ट्याग र अल्ट ई गर्नुभयो भने ओपन एडिट फाइल हुन्छ है। अब 5मा which file start the Microsoft Word है, माइक्रोसफ्ट कुन चाहिँ फाइलले माइक्रोसफ्ट वर्डलाई स्टार्ट गर्छ भनेको छ। अप्सन ए winword.exe, बीमा word.exe, सीमा msword.exe, डीमा word365.exe छ। राइट एन्सर चाहिँ ए हुन आउँछ, winword.exe है। क्वेसन नम्बर 6मा छ which of the following is not an operating system भनेको छ। कुन चाहिँ अपरेटिङ सिस्टम होइन भनेको छ। अपरेटिङ सिस्टम चाहिँ यहाँ भएको विन्डोज पनि अपरेटिङ सिस्टम, लिनक्स पनि अपरेटिङ सिस्टम, डस पनि अपरेटिङ सिस्टम हो भने अप्सन सी चाहिँ अपरेटिङ सिस्टम होइन है। When was the first operating system develop भनेको छ। कुन चाहिँ अपरेटिङ सिस्टम कहिले चाहिँ अपरेटिङ सिस्टम पहिलोचोटि डेभलप भएको हो भनेको छ। 1950तिर चाहिँ अपरेटिङ सिस्टम डेभलप भएको मानिन्छ। Which of the following is cyber crime है, तलको मध्ये कुन चाहिँ साइबर क्राइम अन्तर्गत पर्छ भनेको छ। यसमा ह्याकिङ, भाइरस एट्याक र वार्म एट्याक यी सबै चाहिँ साइबर क्राइम अन्तर्गत पर्छन्। त्यो भन्नाले अप्सन डी चाहिँ राइट एन्सर हुन आउँछ। Which tag insert a line horizontal on यो वेब पेजेस भनेको छ है। कुन चाहिँ ट्यागले होरिजेन्टल लाइन वेब पेजमा होरिजेन्टल लाइन चाहिँ इन्सर्ट गर्छ भनेको है। एचआर हो कि लाइन हो कि लाइन डिरेक्सन होरिजेन्टल हो कि टिआर हो, त्यो कुरा दिएको छ। र राइट एन्सर चाहिँ ए हुन्छ, एचआर। यो ग्रुप ए को क्वेसन यस्तो टाइपको छ, प्रायः जसो रिपिटेड क्वेसनहरू छ, यो राम्रोसँग ध्यान दिएर हेर्नु होला। अप्सन ग्रुप सी को लागि लङ क्वेसन दुईवटा हुन्छ, यसको पनि क्वेसन त्यही हो, सेम टाइपको क्वेसन छ। अब सेट 7 को लागि हेरौँ। फर्स्ट जेनेरेसन पर्पोज कम्प्युटर भनेको छ। फर्स्ट जेनेरेसन पर्पोज कम्प्युटर कुन हो त भन्दाखेरि इनाइक हो है। यो बी चाहिँ तपाईँले चुज गर्नु होला। Which one is sequential access storage भनेको कुन चाहिँ सिक्वेन्सियल एक्सेस स्टोरेज हो भनेको छ। यसमा तपाईँले म्याग्नेटिक टेप लाउनु होला। यो चाहिँ म्याग्नेटिक टेपले सिक्वेन्सियल एक्सेस स्टोरेज दिन्छ भन्ने कुरा नबिर्सनु होला। Dot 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 may be Boot directly into a CPU or place into motherboard भनेको छ है। कुन चाहिँ मेमोरी डाइरेक्टली चाहिँ सिपियुमा अथवा मदरबोर्डमा चाहिँ प्लेस गरिएको हुन्छ, एट्याच गरिएको, बुट गरिएको हुन्छ भनेको छ। अप्सन एमा छ ऱ्याम हो कि, बीमा रोम हो कि, त्यसपछि क्याच मेमोरी हो कि, इपी रोम हो भनेको छ। राइट एन्सर चाहिँ सी हुन्छ, क्याच मेमोरी चाहिँ डाइरेक्टली सिपियुमा र मदरबोर्डमा एट्याच गरिएको हुन्छ। त्यसपछि गएर फोरमा shortcut key for inserting new slide in presentation हुन्छ। न्यू स्लाइड इन्सर्ट गर्नु पऱ्यो भने, प्रेजेन्टेसन न्यू स्लाइड इन्सर्ट गर्नु पऱ्यो भने कन्ट्रोल एम चाहिँ युज हुन्छ। अरू सबै कन्ट्रोल एन भनेको न्यू फाइल हो। चाहिँ मैले कुनै पनि फाइललाई ओपन गर्नु पऱ्यो भने कन्ट्रोल ओ है, फाइललाई कपी गर्नुपर्ने कन्ट्रोल सी युज गर्न सकिन्छ। Which will data store when we cut it भनेको चाहिँ यदि हामीले चाहिँ कुनै पनि डेटालाई कट गऱ्यौँ भने त्यो चाहिँ कहाँ गएर चाहिँ स्टोर हुन्छ भनेको छ। त्यो गएर स्टोर हुने भनेको क्लिपबोर्डमा गएर स्टोर हुन्छ भन्छ है। यो अप्सन सी चाहिँ राइट एन्सर हुन्छ। बिआइओएस is use भनेपछि फेरि रिपिटेड भयो क्वेसन, यो अपरेटिङ सिस्टम हो, ए चाहिँ राइट एन्सर हुन्छ। What is the mean of booting in the operating system भनेको छ। यो पनि फेरि रिपिटेड क्वेसन भयो। बुटिङ चाहिँ रिस्टार्टिङ कम्प्युटरको लागि चाहिँ युज गरिन्छ भनेको। In cyber law terminology DOS mean चाहिँ डसको चाहिँ के हो त भन्दा डिनाइल अफ सर्भिस हो है, अरू नझुक्किनु होला। र अप्सन 9मा रहेको छ which tag allow you to add a row in a table. कुन चाहिँ ट्यागले चाहिँ टेबलमा रोलाई एड गर्छ है, चाहिँ ट्यागले गर्छ होला त भन्दाखेरि टिआरएन स्ल्यास टिआर है। यो तपाईँले अप्सन डी चाहिँ चुज गर्न सक्नुहुन्छ। यसको सर्ट क्वेसनहरू अनि सँगसँगै लङ क्वेसनहरू। अब अप्सन सेट 8मा आएका छौँ हामी। एमा रहेको सब question, a light sensitive device that convert text, drawing or other images into digital form भनेको छ है। यसको राइट एन्सर चाहिँ के हुन्छ? यसको राइट एन्सर भनेको स्क्यानर है। स्क्यानरले हाम्रो कुनै पनि टेक्स्टलाई अथवा कुनै पनि इमेजलाई डिजिटल फर्ममा स्क्यान गरेर त्यो डिजिटल फर्ममा राख्नलाई मद्दत गर्छ भनेको छ है। अब क्वेसन नम्बर 2मा छ program store in ROM is called है। यदि प्रोग्राम रोममा स्टोर हुन्छ भने त्यसलाई के भनिन्छ त? यसलाई चाहिँ फार्मवेयर भन्छ है। फार्मवेयर भन्छ है। अरू चाहिँ सफ्टवेयर, फ्रिवेयर, नन अफ this नभएर फर्मवेयर भन्छ है। यो चाहिँ अप्सन ए चाहिँ राइट हुन्छ। Dot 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 is call internal cache भनेको छ। इन्टरनल क्याची चाहिँ कुन चाहिँ हो भनेको छ। L1 as a internal cache भनेर चाहिँ अप्सन एलाई चाहिँ टिक लाउनु होला। Shortcut key for subscript is भनेको छ। सब्सक्रिप्टको लागि जस्तै मैले लग 2 लेख्छु, लग 2 लेखेँ भने त्यो लग तल साइडमा चाहिँ जस्तै यो इज भनेको छ, इजको तल साइडमा मैले कुनै कुनै लेटर लेखेँ भने यो सब्सक्रिप्ट भयो है। त्यसको लागि युज हुने सर्टकट की चाहिँ के हो? त्यो सर्टकट की चाहिँ त्यसको लागि युज हुने सर्टकट की भनेको कन्ट्रोल प्लस सिफ्ट प्लस है, control plus shift plus अनि इक्वल टु। अब क्वेसन नम्बर 5 को लागि how many worksheet can be workbook have. यो वर्कबुक भनेको जस्तै मैले एक्सेल ओपन गरेँ, एक्सेलमा चाहिँ तल सिट 1 सिट 2 भन्ने हुन्छ, त्यो जति पनि सिट बनाउँदै जाने गरिन्छ, त्यो कति टाइमसम्म हुन्छ भन्नु खोजेको। यो 3 टाइम त हुँदै हुँदैन, 256 त्यो पनि होइन, 1024 त्यो पनि होइन, त्यो हुनाले नन अफ the above भन्छ। यसको लगभग तपाईँको 10 लाखसम्म है, 10 लाख अथवा 12 लाखसम्म चाहिँ वर्कसिटहरू वर्कबुकहरू चाहिँ हामी क्रिएट गर्न सकिन्छ। When you delete file in your computer, where does it go भन्छ है। कुनै पनि फाइलहरू डिलिट गर्यो भने त्यो चाहिँ कहाँ गएर बस्छ यो डाइरेक्टली अरू दायाँ बायाँ सोध्ने कुरै भएन। यो option A is a right answer. Cycle बिनमा हामीले कुनै पनि डेटाहरू डिलिट गऱ्यौँ भने कम्प्युटरको साइकल बिनमा गएर स्टोर भएको हुन्छ है। अनि साइकल बिनमा गएर चाहिँ त्यसलाई डिलिट गरिसकेपछि पर्मानेन्टली अनि मात्र पर्मानेन्टली चाहिँ हाम्रो डेटाहरू कम्प्युटरबाट चाहिँ डिलिट हुने गरेको छ। त्यसपछि गएर सेभेनमा छ which is the Linux operating system है। लिनक्स अपरेटिङ सिस्टम के हो त भन्दाखेरि open source operating system as a Linux है। अप्सन सी चाहिँ राइट एन्सर हो। By hacking web server taking control on other person's website call as web है। यसलाई चाहिँ के भन्ने, यसलाई चाहिँ यो भनेको तपाईँ हाइजेकिङमा पर्छ है। यो option B as a right answer यसको लागि है। अब which one is not attribute of font tag भनेको छ। फन्ट ट्याग चाहिँ कुन तलको मध्ये चाहिँ कुन चाहिँ एट्रिब्युट चाहिँ फन्टको एट्रिब्युट होइन भनेको छ। नेम, फेस, साइज, कलर भनेको छ। Name is not a attribute of font tag है। अब फेस भनेको के हो भन्ने कुरा छ। फेस भनेको चाहिँ specify default font style in document है। यो चाहिँ कुनै पनि फन्ट स्टाइल डकुमेन्टमा कुनै पनि फन्ट स्टाइलहरू स्पेसिफाई गर्नु पऱ्यो भने हामी यो ट्याग चाहिँ युज गर्छौँ, यो एट्रिब्युट फेस भन्ने एट्रिब्युट युज गर्छौँ। साइज तपाईँहरूलाई थाहा छँदैछ, कलर कति राख्ने, साइज कति राख्ने भन्ने छँदैछ। त्यो भए हुनाले क्वेसन नम्बर 9 को राइट एन्सर चाहिँ अप्सन ए नेम हुन्छ। र सेट 8 को यो ग्रुप बीको क्वेसनहरू रहेका छन्, यसरी स्किप गरेर हेर्नु होला। सिमिलरली लङ क्वेसनहरू यस्तो रहेको छ। अब सेट 9 मा एमसिक्यू हेरौँ। एमसिक्यूमा which bus is bidirectional bus भनेको छ है। यो बस सिस्टमबाट सोधेको क्वेसन हो। एड्रेस बसमा हुन्छ कि डेटा बसमा हुन्छ कि कन्ट्रोल बसमा हुन्छ कि अल अफ the above है। डेटा बसमा चाहिँ बाइडिरेक्सनल हुन्छ भन्छ है। भन्नाले डेटाले चाहिँ बोथ वेमा चाहिँ काम गर्छ है, प्यारलल। त्यसपछि which of the following are two type of monitor हुन्छ है। कुन चाहिँ टु टाइप अफ मोनिटर हो भनेको यसलाई मैले धेरै गरेन। B as a two type of monitor है। बी चाहिँ सिआरटी र एलसिडी हामीले पढेका थियौँ, तपाईँहरू किन भएन। अर्को डिभिडी, यिनीहरू स्टोरेज डिभाइसेसहरू हो, त्यो त्यसमा चाहिँ कन्फ्युजन हुनु भएन है। Firewire is another name for dot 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 interface भनेको छ है। फायरवेयर चाहिँ इन्टरफेस कुन चाहिँ इन्टरफेसको लागि अनदर नेममा चाहिँ हामी यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ भनेको छ। यसको लागि option C is the right answer, IEEE 1394 चाहिँ इन्टरफेस फायरवेयरको लागि चाहिँ युज गरिन्छ भनेको। Which of the following is spreadsheet भनेको छ है। कुन चाहिँ स्प्रेडसिट हो भनेको छ। एमएस एक्सेस, एमएस वर्ड र MS Excel. Simple type question भयो, यदि पढेन भने यही सिम्पल पनि गाह्रो हुने हुन्छ। त्यो हुनाले यसको राइट एन्सर भनेको एमएस एक्सेल हो। क्वेसन नम्बर 6मा छ, 6 होइन 5मा, shortcut key for checking spelling in Word भनेको छ। कुनै पनि स्पेलिङहरू चेक गर्नु पऱ्यो भने हामी वर्डमा कुन चाहिँ सर्टकट की युज गर्छौँ भनेको छ। अप्सन बी चाहिँ राइट एन्सर हुन्छ, F7 use गर्न सक्नुहुन्छ। त्यसपछि गएर तपाईँ अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 6मा, what is bootstrapping call भनेको छ है। कुन चाहिँ बुटस्ट्र्यापिङ हो भन्ने टाइप क्वेसन हो। जस्तै ए चाहिँ यसको राइट एन्सर हुन्छ, cold boot as a bootstrapping हो। What is the full form, which of the following is a single user operating system भनेको छ। कुन चाहिँ सिङ्गल युजर अपरेटिङ सिस्टम हो भनेको छ। Option C is the right answer, MS Word, MS DOS as a single tasking operating system.
So it is called single user operating system भनेर बुझ्नु होला। त्यसपछि गएर क्वेसन नम्बर 8मा छ programming that multiply like viruses but spread from computer to computer are called भनेको छ। यसको लागि एन्सर रहेको छ वार्म, किनभने worm as a independent malicious software हो। त्यो हुनाले यसले इजिली चाहिँ एउटा कम्प्युटरबाट अर्को कम्प्युटरसम्म चाहिँ कुनै पनि भाइरसहरूलाई चाहिँ मल्टिपल टाइमसम्म स्प्रेड गर्न सक्छ भन्न खोजेको। क्वेसन नम्बर 9मा रहेको छ which of the following attribute of text box control allow to limit the maximum character है। कुन चाहिँ टेक्स्ट बक्सले म्याक्सिमम क्यारेक्टरको लागि रिप्रेजेन्ट गर्छ भनेको छ। यसको लागि हामीले युज गर्ने भनेको म्याक्स लेन्थ है। यो अप्सन डी चाहिँ यसको राइट एन्सर हुन आउँछ। सेट 9मा भएको सर्ट क्वेसनहरू यस्तो टाइपको छ, तपाईँहरूले स्किप गरेर हेर्नु होला। लङ क्वेसनहरू यस्तो छ। अब सेट 10मा गएर हेरौँ। सेट 10मा चाहिँ एमसिक्यू रहेको छ। लेजर प्रिन्टर बिलोङ टु भनेको छ। लेजर प्रिन्टर चाहिँ पेज प्रिन्टरको लागि हामी युज गर्छौँ। यो अप्सन बी चाहिँ यसको राइट एन्सर हुन्छ। त्यसपछि गएर 2मा USB stand allow dot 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 device to be connected to the bus via single port भनेको छ। यसको लागि राइट एन्सर भनेको 127 हुन्छ। अप्सन सी चाहिँ यसको राइट एन्सर हुन्छ। Who invented IC भनेको छ, कसले चाहिँ आइसी इन्भेन्टेड गरेको भन्ने टाइपको क्वेसन हो। त्यो हुनाले अप्सन ए चाहिँ यसको लागि राइट एन्सर हुन आउँछ। ज्याकी किल्बी भन्ने छ। ज्याकी किल्बीले चाहिँ आइसीलाई इन्भेन्टेड गरेको भन्ने बुझ्नु होला। Which one is not essential component for mail merge operation भनेको छ। यो मेल मर्ज अपरेसनको लागि कुन चाहिँ एसेन्सियल कम्पोनेन्ट होइन भन्ने टाइपको हो। यसको लागि तपाईँको वर्ड फिल्ड है, वर्ड फिल्ड अप्सन डी चाहिँ यसको राइट एन्सर हो। सर्टकट की फर कट, कटको लागि हामी सर्टकट की कन्ट्रोल एक्स, यो पनि अप्सन डी चाहिँ यसको राइट एन्सर हुन्छ। Which of the following is not application software, तलको मध्ये कुन चाहिँ एप्लिकेसन सफ्टवेयर होइन भनेको छ। विन्डोज 7 अपरेटिङ सिस्टम भएको हुनाले यो चाहिँ एप्लिकेसन सफ्टवेयर होइन। अप्सन ए चाहिँ राइट एन्सर हो। क्वेसन नम्बर 7मा which of the following operating system does not support more than one programming at a time भनेको छ। यसको लागि 7को लागि हाम्रो क्वेसन यो धेरै पटक रिपिटेड भइसकेको छ। Multi single user single tasking operating system भनेको डस हो। त्यो हुनाले अप्सन डी चाहिँ यसको राइट एन्सर हुन्छ। Dot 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 is territorial right भनेको छ। कुन चाहिँ टेरिटोरियल राइट अन्तर्गत पर्छ भनेको छ। कपिराइट हो कि प्याटेन्ट हो कि ट्रेडमार्क हो कि ट्रेड सिक्रेट हो भनेको छ। यो टेरिटोरियल राइटमा चाहिँ प्याटेन्ट पर्दछ। Which tag create a checkbox for a form in HTML भनेको छ। चेकबक्स कुन चाहिँ HTML को लागि हामी कुन चाहिँ ट्याग युज गर्छौँ है, त्यो चेकबक्सको लागि युज गर्ने भनेको input type equal to checkbox हो। बी चाहिँ यसको राइट एन्सर हो। र योसँग रहेको तपाईँको सर्ट क्वेसनहरू यस्तो टाइपको छ। 18को सर्ट क्वेसनहरू यस्तो टाइपको रहेको छ। र यसको लङ क्वेसनहरू है, सेट सीको, सेट ग्रुप सीको लागि लङ क्वेसनहरू लगभग हिसानले तयार गरेको, हिसानले कलेक्ट गरेको क्वेसनहरू 10वटा सेट र 3टा मोडल गरेर लगभग 13वटा रहेछ है। यहाँ चाहिँ 13वटा मोडलको चाहिँ 13वटा सेटको एमसिक्यूहरू हामीले चाहिँ हेऱ्यौँ। लगभग यसको एन्सर यही टाइपको एमसिक्यूहरू तपाईँहरूलाई सोध्न सक्छ। यसमा अरू प्रोभाबल एमसिक्यूहरू पनि छन्, तपाईँहरूले हेर्नु होला। मैले क्लासमा पनि भनिसकेको छु। जस्तै अरू प्रोभाबल एमसिक्यूहरू के के हुन सक्छ त? प्रोभाबल एमसिक्यूहरू जस्तै कलर टेक्स्टहरू कसरी रिप्रेजेन्ट गर्न सकिन्छ HTML मा कलरहरू RGB टाइपको त्यो सिकाइदिइसकेको छु, त्यो पनि हेर्नु होला। त्यसपछि गएर अरू एमसिक्यू क्वेसनहरू चाहिँ बुकमा छ, त्यो बुकमा पनि अलिकति इम्पोर्टेन्ट लागेको कुराहरू हेर्नु होला। आजलाई यति नै। जहाँसम्म आजको भिडियोले, आजको सेसनले तपाईँहरूलाई पक्कै पनि इक्जाममा, बोर्ड इक्जाममा सहयोग गर्नेछ भन्ने आशा गरेको छु।
जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। सदा चाहिँ यस्तै भिडियोहरू अपलोड गर्नको लागि मोटिभेसन मलाई चाहिन्छ। त्यो मोटिभेसनको लागि तपाईँहरूले सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो सपोर्ट गर्ने पार्ट भनेको तपाईँहरूले धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, र सँगै रहेका नजिकैका जति पनि साथीभाइहरू हुनुहुन्छ, आमा बुवाहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई सेयर गरिदिनु होला। सेयर गरेर सब्सक्राइब गर्नको लागि उहाँहरूलाई पनि प्रोत्साहन गरिदिनु होला। किनकि यो भिडियो मलाई व्यक्तिगत मैले भन्दा पनि मैले तपाईँहरूको उज्जवल भविष्यको लागि है, तपाईँहरूलाई इक्जाममा केही सहयोग होस् भन्ने हेतुले मैले चाहिँ यो भिडियो बनाएको छु। मैले तपाईँहरूलाई केही दिएँ भने तपाईँहरूबाट पनि मैले केही अपेक्षा गरेको छु। त्यो अपेक्षा चाहिँ कम्प्लिट हुनेछ भन्ने आशाका साथ आजलाई यति नै गरेँ। Bye bye, take care, have a good day.